भुन्टी सिरियलकी आशा खड्का यतिबेला डिस्चार्ज भएर घर फर्किसकेकी छिन्। 3 करोड नेपालीको लागि खुसीको खबर, निको भएर घर फर्किन् भुन्टी। 3 दिनको अस्पतालको बसाइपछि नेपालकी सबैभन्दा धनी कलाकार आशा खड्कालाई घर फर्किएकी छिन्। उनलाई सामाजिक सञ्जाल मार्फत यति बेला सबै दर्शकले मिठो शुभकामना सन्देश दिएका छन्। आउनुहोस्, पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराउन पनि अवश्य नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने मिनाछन् युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। उनको स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार हुँदै गएको जानकारी उनका पति सागर गौतमले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। गौतमले पत्नी बिमारी भएदेखि नै दर्शक, शुभचिन्तक तथा शुभचिन्तकहरूले देखाएको माया, चिन्ता र प्रार्थनाप्रति आभार व्यक्त गर्दै सबैलाई धन्यवाद दिएका छन्। उनले आशाको स्वास्थ्यमा सकारात्मक सुधार आएको उल्लेख गर्दै छिट्टै पुनः काममा फर्किने पनि बताएका छन्। सागर गौतमले भनिरहेका छन्, चिन्ता नगर्नुहोला भन्दै उनले सबैलाई माया र साथले थप हौसला मिलेको बताए। आशा खड्काको स्वास्थ्य लाभको खबरसँगै उनका फ्यान तथा शुभचिन्तकहरूले पनि खुसी व्यक्त गर्नुभएको छ। आशा खड्काजीले लेख्नुहुन्छ, केही दिनको हस्पिटल बसाएपछि म घर फर्किसकेको छु। मेरो स्वास्थ्य लाभको कामना गर्नुहुने, मलाई हस्पिटलमा भेट्न आउनुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र म एउटा कुरा जानकारी गराउन चाहन्छु कि म बिरामी भएको अवस्थाको फाइदा उठाउँदै मेरै नामको फेक आइडी खोलेर एआईबाट फोटो बनाई भरम कुराहरू लेखेर हजुरहरू त्रसित बनाउनेहरूदेखि होसियार रहनुहोला। स्वास्थ्य शरीरभन्दा ठुलो केही छैन। हजुरहरू सम्पूर्णले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। मेरो यो 3 दिनको हस्पिटलको बसाइ निकै पीडादायी थियो। जब हजुरहरूले मेरो स्वास्थ्य लाभको कामना गरिरहँदा मैले हजुरहरू कसैले पनि यस्ता पीडादायी अवस्था भोग्नु नपरोस् भनेर प्रार्थना गरिरहेकी थिएँ। मेरो अपरेसनलाई सफल बनाउनुहुने डाक्टर विवेक खड्का, उहाँको टिम र हस्पिटल अवधिभरि मलाई हरेक कुरामा सहायता गर्ने बहिनी कविता चौलागाई, म हस्पिटलमा रहँदा मेरी छोरीलाई मैले जस्तै केयर गर्ने मेरी प्यारी जेठानी दिदी सरिता चौलागाईलाई, मेरो सम्पूर्ण परिवार, मलाई माया गर्नुहुने दर्शक सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा श्रीमानलाई त के धन्यवाद दिइरहनु र मुटुभरिको माया, मेरो कमजोर स्वास्थ्यमा पनि यति धेरै साथ दिएर, यति धेरै माया दिएर मलाई झन् भन्यो झन् आफूतिर आकर्षित प्रभावित गर्नु भएर के छ विचार भनेर प्रश्न गर्न चाहन्छु भन्दै सामाजिक सञ्जालबाट उनले एक स्ट्याटस लेखेको निकै भाइरल बन्न पुगेको छ। आदरणीय दर्शकबिन, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुट्टिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय सङ्केत।